नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र बजार आज पनि अलि ठुलो अङ्कले घटिसकेको छ, झन्डै 30 अङ्कले घटेको बजारमा 2750को बिन्दुमा पुगेर रोकिएको छ। यो अलिकति एडजस्टेबल हो। 6 अर्बको कारोबार छ। आज घट्दाखेरि अलिकति कारोबार पनि कम भएको छ अस्तिको तुलनामा। युएसएलबीले 6.77%ले कमाउँदै गर्दा एएलबिएसएलले 4.16%ले कमाएको छ भने टप लुजरमा जीबीआइएमई SY2ले 10%ले गुमाएको छ। त्यसै गरी पिआरएसएफले 7.88%ले गुमाउँदै गर्दाखेरि CMF2ले पनि 7.69%ले गुमाएको छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, एसडिएल छ भने टप भोल्युममा NVF3 HAT20 रहेको छ। टप ट्रान्जेक्सनमा बिएचसिएल र एचआरएल रहेको छ, एनआरएम रहेको छ, टिटिएल रहेको छ। अब हामीले सेक्टर वाइज हेर्नुहुन्छ भने सेक्टरमा प्रायः सबै सेक्टरहरूले गुमाएका छन्। 1%भन्दा बढी गुमाउने other index, non life index, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर, त्यसै गरी hydro power, hotel and tourism, finance sector, development bank र ब्याङ्किङ भने 1%भन्दा कमले गुमाएको छ। आज हामी फाइनेन्स सेक्टरको बारेमा पनि चर्चा गर्नेछौँ, के छ त फाइनेन्स सेक्टरको अवस्था भनेर। र चार्ट हेर्ने पालो चाहिँ आज के को छ भन्दाखेरि अब टप गेनरबाटै हेर्नुपर्छ होला। त्यसो भए युएसएलबीबाटै हामी हेरौँ। टप गेनरमा छ युएसएलबी, किन भन्दा टप टर्नओभरको हामीले हेरिसकेका छौँ। टप टर्नओभरमा त्यस्तो हेर्नको लागि एनआरआइसी, एचआरएल, एसडिएल पनि हेऱ्यौँ, एनआरएम पनि हेऱ्यौँ। पिपिएल टप टर्नओभर भएको छ। पिपिएलमा के छ त अवस्था, हामी पिपिएलको आज हेर्छौँ है त। टप टर्नओभरमा टप 5मा पिपिएल रहेको छ। पिपिएलको अवस्था के छ भनेर छ। टप भोल्युममा पनि छ, टप ट्रान्जेक्सनमा चाहिँ टप 5मा रहन्छ। भनेपछि पिपिएलको हामी चार्ट हेर्ने थियौँ। चार्ट हेर्नको लागि एनबी थापा फेसबुक पेजमा गएर मलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ हरेक दिन तपाईँलाई नयाँ नयाँ चार्टहरू हामी उपलब्ध गराउँछौँ र त्यो चार्ट मार्फत आफ्नो टेक्निकल भ्यू तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने, त्यो कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। अब सुरु गरौँ नेप्से। नेप्से आज तपाईँले हेर्न सक्नुहुन्छ, अस्ति बजारले एउटा लो बनायो, त्यो लो पछाडि बजार चाहिँ अलिकति तल चाहिँ आएको थियो र त्यो पछाडि फेरि केही माथि गयो र माथि जाँदै गर्दाखेरि हाम्रो एक्सपेक्टेसन चाहिँ अलिकति के थियो भने एटलिस्ट 0.38को लेभलसम्म करेक्सन जान्छ कि भन्ने थियो, तर त्यो भएन। लगभग 2-3 भन्दा थोरै माथिबाट नै फेरि पनि त्यो करेक्सन सकिएर अर्को थर्ड वेभलाई आउने सम्भावना चाहिँ अहिले देखिएको छ। हुन त यो 2732को लेभललाई एज अ सपोर्टको रूपमा मानिँदै गर्दाखेरि यो सपोर्ट एरियाबाट मार्केट फर्कन्छ कि भन्ने एउटा आशा चाहिँ छ। कहिलेकाहीँ यहाँ हायर लो बनाएर फेरि हायर हाई बनाउन मासतिर जाने हो कि भन्ने एउटा एक्सपेक्टेसन पनि बजारमा छ छन चाहिँ। त्यो हुनाले यदि 2732को 30को लेभललाई ब्रेक गर्दैन भने हामी वेट गर्न पनि सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। तर क्यान्डल वाइज हेर्नुहुन्छ भने अलिकति बियरिस क्यान्डल फर्म भएको छ, जुन क्यान्डलले अलिकति नेगेटिभ इम्प्रेसन चाहिँ देखाउँछ कि भन्ने चाहिँ बुझ्न सकिन्छ। र यहाँनिर इन्ट्राडेमा आज हेर्नुहुन्छ भने इन्ट्राडेमा प्राय चारैवटा क्यान्डल चाहिँ नेगेटिभ नै भएको छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा हामीले इन्डिकेटरहरू लगाएर हेर्नुहुन्छ भने सुपर ट्रेन्ड नेगेटिभ भइसकेको छ, स्टोकास्टिक चाहिँ लोवर जोनमा आएको छ भन्ने कुरा देखिन्छ। त्यो हुनाले यो लो 2730 33को लेभलबाट फर्कन्छ कि भन्ने एउटा आशा हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डबाट तलतिर आइसकेको अवस्था छ भने अर्कोतर्फ अरू इन्डिकेटरहरू जस्तो आरएसआई 38को लेभलमा छ इन्ट्राडेमा भने एमएसिडीमा नेगेटिभ क्रसओभरहरू आइसकेको अवस्था छ भन्ने कुरा देखिन्छ इन्ट्राडेबाट यदि हेर्नुहुन्छ भने। अब डेली टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट तल लागिसकेको छ, आरएसआई भने तलतिर लागिसकेको अवस्था छैन। एमएसिडीमा फेरि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, डिएमआईमा नेगेटिभ क्रसओभर यहाँनिर आइसकेको छ। भनेपछि सरस्वती हेर्दाखेरि मार्केटको जुन सिनारियो छ त्यति पोजिटिभ चाहिँ देख्न सकिएको छैन। यहाँनिर आरएसआईले ब्रेकडाउन गरेको छैन र अर्कोतर्फ माथि पनि अघिल्लो लोलाई ब्रेकडाउन गरेको छैन भन्ने कुरा नै हामीले as a expectation market break नगरोस् भन्ने अर्थमा हेर्न सकिन्छ। भने एआई चार्टले के देखाउँछ त हामी त्यो पनि हेर्छौँ। नेप्सेको एआई चार्ट हामी हेर्छौँ। एआई चार्टले के देखाउँछ त्यो बारेमा फेरि हामी चर्चा गर्नेछौँ। यहाँ मैले लगइन गरेँ र नेप्सेको एआई चार्टतर्फ हामी जाँदैछौँ। र एआई चार्टले पनि सरस्वती यो जुन रातो ट्रेन्ड लाइन जुन माथिबाट आएको थियो त्यसलाई नै ब्रेकडाउन नगरिकन, त्यसलाई ब्रेकआउट नगरिकन तलतिर फालिदिएको छ भन्ने नै देखाएको छ। त्यसरी हुँदाखेरि 2660को एरियाको सपोर्ट चाहिँ यसले देखाएको छ। यदि यो अघिल्लो लोको सपोर्टलाई ब्रेक गर्दैन भने 2660देखि 2700 लेभलको सपोर्टमा आएर बजार बस्न सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। यो भयो नेप्सेको अवस्था। अब नेप्से पछाडि हामी तपाईहरुलाई सेक्टर एनालाइसिसतर्फ लान्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकटहरू खोज्दै हुनुहुन्छ भने तपाईलाई हामीले अप्सरसहरू travel and tour private limited मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि यहाँ गराउन चाहन्छु है त। अब फाइनेन्स सेक्टरलाई आज यदि हेर्नुहुन्छ भने सबै सेक्टरहरू आज रातामै भए, फाइनेन्स सेक्टरमा के भयो त त्यो बारेमा पनि हामी हेरिहाल्छौँ। फाइनेन्स सेक्टरका प्राय सबै स्टकहरू चाहिँ गुमाउनेमा छन् भन्ने कुरा देखिन्छ। प्राय सबै चाहिँ हरियो देख्न सकिन्छ। एउटा पिएफएल चाहिँ अलिकति पोजिटिभ भएको छ, 1% भन्दा कमले बढेको छ भने अरू सबै स्टक चाहिँ गुमाउनेमा छ भन्ने कुरा यसले देखिएको छ है त। र यहाँनिर फाइनेन्सको चार्टलाई यदि हेर्नुहुन्छ भने यहाँबाट म खोल्न चाहन्छु फाइनेन्सलाई। फाइनेन्सको चार्ट यदि हेर्नुहुन्छ भने फाइनेन्सलाई यो एरिया जुन लो बनाएको थियो त्यो लोभन्दा अलिकति माथि नै छ, तर साफली नै फल भएको छ। अघिल्लो लोलाई ब्रेक गरिसकेको कारणले गर्दा यो एरियामा फेरि एकचोटि सपोर्ट एरियामा लगभग 2300को एरियामा चाहिँ एकचोटि आउँछ भन्ने चाहिँ यहाँ देखिन्छ एरिया वाइज यदि हेर्नुहुन्छ भने। र यहाँदेखि अर्को चाहिँ अब इन्डिकेटरहरू लगाएर हेऱ्यौँ भने जस्तो सुपर ट्रेन्डभन्दा नेगेटिभ छ, स्टोकास्टिक लगभग बिचमा गएर फेरि नेगेटिभ हुन खोजेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा जस्ट टच गरेर तलतिरै आउने कोसिस चाहिँ हामी गरेको देख्न सक्छौँ भने अर्कोतर्फ इन्डिकेटरहरूबाटै हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा तल आइसकेको छ। एमएसिडीमा आजदेखि फेरि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआईबाट पनि नेगेटिभ क्रसओभर, पोजिटिभ लगत्तै नेगेटिभ भएको कारणले गर्दा अलिकति यसको पनि सिग्नल चाहिँ त्यति पोजिटिभ छैन भन्ने अर्थमा हामी देख्न सक्छौँ। यसमा पोजिटिभली हेर्ने हो भने आरएसआईको जुन अघिल्लो लो छ त्यो ब्रेक भइसकेको अवस्था छैन। त्यो ब्रेक नभइकन आरएसआई माथितिर ब्यान्ड हुन्छ भने अलिकति डाइभर्जनको सङ्केत हुन्छ र जसले बजारमा अलिकति चाँडै रिभर्स आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ जीवितै राख्न कोसिस गर्दछ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्छौँ। एआई चार्ट मार्फत फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने एआई चार्ट मार्फत फाइनेन्स हेऱ्यौँ भने एआई चार्टले पनि लगभग अघिल्लो लो 2290 देखि 2360को एरियाको सपोर्ट छ, त्यो एरियामा आएर सपोर्ट लिन सक्छ भन्ने अर्थमा पनि यसले देखाउन खोजेको छ भन्ने जानकारी चाहिँ यहाँ मार्फत दिँदै आजको लागि पनि मैले भिडियो यति नै गरेको छु र अर्को भिडियो चाहिँ भोलि फेरि लिएर उपस्थित हुनेछु। चार्ट पिपिएलको चार्ट हेर्नको लागि तपाईँले मेरो फेसबुक पेजमा गएर लाइक सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।